पनि बालेन शाह जस्तै डेफिनेटली हामीले विकास गरेर देखाउन सकिन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
म चाहिँ नि हनी महर्जन, नागरिकतामा चाहिँ नि दीपक। अनि म चाहिँ नि यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायकै व्यक्ति हुँ, तेस्रो लिङ्गी महिला भन्न रुचाउँछु म। अनि अहिले चाहिँ नि मलाई चाहिँ नि कस्तो फिल भइरहेको छ भने जुन मैले यो दर्ता गरेर आएर आफ्नो नाम आफ्नो छविभित्र देखाउन पायो, त्यसलाई चाहिँ नि समाजले पनि देखोस् र जनताले पनि पछि कतिको राम्रो काम गर्छन्, कतिको विकास हुन्छ, एकचोटि जनतालाई देखाएरै छाड्ने मेरो योजना छ। किनभने अहिलेसम्म पनि तेस्रो लिङ्गीहरूलाई यसरी मौका दिएको छैन है। अनि त्यसमा चाहिँ नि दुःख लागेको, तर आज भित्र गएर आफैले यस्तो दर्ता गरेर आउन पाउँदा एकदमै खुसी लागिरहेछ। त्यो खुसीलाई चाहिँ नि यो आफ्नो अब जित हारको त अवश्य नै हुन्छ मैदानमा आइसकेपछि होइन। अब हामी त जित्ने नि भनेर आएको हो, अनि जित्यो भने हामी चाहिँ नि किर्तिपुरलाई एकदमै विकास गर्ने। जसपा नेपालले चाहिँ नि एउटा अब हाम्रो अल्पसङ्ख्यक समुदाय कसैले पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्र पनि हामी तेस्रो लिङ्गीहरूलाई कसैले पनि यो समुदायलाई विश्वास नगरेको, तर उहाँहरूले चाहिँ नि हामीलाई विश्वास गरेर हामीले पनि बालेन शाह जस्तै डेफिनेटली हामीले विकास गरेर देखाउन सकिन्छ भन्ने उहाँहरूको हिम्मतले गरेर अनि हाम्रो मायाको पहिचानको सुनिल सरले गरेर हामीलाई चाहिँ नि यो विश्वास दिनुभयो। अनि उहाँहरूले चाहिँ नि हामीलाई साथ दिनुभयो। अनि त्यही साथले चाहिँ नि मैले पनि अब किर्तिपुरमा चाहिँ नि विकास गर्ने र गर्छु भन्ने लागेको छ मैले। अनि किर्तिपुरको जनताले पनि अब पहिल्यैदेखि नै आफूले गर्न सकेको सहयोगहरू स्वयंसेवकहरू भएर गरिराखेको देखिराख्नु भएको छ काम। अनि यसमा चाहिँ अब किर्तिपुर क्षेत्रमा पनि म लोकल गाइड भएर काम गरेको हुनाले पनि किर्तिपुरभित्र चाहिँ धेरैभन्दा धेरै पर्यटक ल्याउने, किर्तिपुरलाई पनि हराभरा बनाउने, किर्तिपुर सहरलाई चाहिँ नि यो के अरे करमुक्त गर्ने। किनभने करमुक्त किन गर्नु पर्यो भने अब धेरैले अब गाह्रो हुन्छ, बाल तिर्न पनि नसक्ने हुन्छ। त्यो करले अलिअलि सेभ भयो भने पनि बाल तिर्नलाई सजिलो हुन्छ।
तपाईँलाई चाहिँ के कुराले रहरले अथवा जित्छु भन्ने के कारणले गर्दाखेरि चाहिँ म मेयरमा प्रतिस्पर्धा गर्छु, नतिजा जस्तो सुकै होस्?
किर्तिपुरमा सर्वप्रथम त राम्रो हस्पिटलै छैन। यहाँका जनताहरू काठमाडौँसम्म गएर काठमाडौँमा यो के अरे बाटो पनि त्यति राम्रो छैन। बाटो राम्रो नहुँदाखेरि किर्तिपुरको जनताहरू यो के अरे जाम हुँदाखेरि आफ्नो शरीरलाई त्याग्नु परिरहेको अवस्था छ। त्यो अवस्थालाई अन्त्य गरी किर्तिपुरलाई चाहिँ एउटा नमुना क्षेत्र बनाएर चाहिँ यहाँ 4-5वटा एकदमै राम्रो एकदमै सस्तो हस्पिटल बनाएर चाहिँ नि किर्तिपुरवासीहरूलाई चाहिँ नि सुविधा दिने मेरो आँट भएको हुनाले चाहिँ नि मलाई त अहिले एकदमै भ्रष्टाचारको पनि कुरा गर्नुपर्छ हामीले चाहिँ नि।
कतिको विश्वस्त हुनुहुन्छ? कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
एकदमै विश्वस्त छु, त्यही भएर त म यसमा लडेको हो।
कतिको सङ्गठन छ यहाँ तपाईँ?
सङ्गठन त छन् नि, अब त्यो किनभने सङ्गठन भएर पनि कोही कोही त भित्रबाट अब गर्नुपर्ने गर्छ, अगाडि आउन पनि आफ्नो सोसाइटीको कारणले गर्दाखेरि पनि हामी सक्दैनौँ नि।
यसपटक किर्तिपुरको विरासत नयाँ ढङ्गले बिउतेर आउँदैछ र किर्तिपुरका जनतामा जुन खालको नेकपा एमाले प्रति र नेकपा एमालेका उम्मेदवारहरूप्रति जुन आशा थियो, त्यो आशा यसपटक हामी त्यसलाई व्यवहारमा परिणत गर्दैछौँ र हामी साँच्चै किर्तिपुरलाई यहाँका हामी निर्वाचित भइसकेपछि यहाँका जनताको जुन एउटा किर्तिपुरको विगतको इतिहास, एकताको इतिहास, एउटा सहकार्यको इतिहास जुन छ, त्यो एकता र सहकार्यको इतिहासलाई अब नेकपा एमालेको नेतृत्वमा हामी पुनः कायम गर्नेछौँ र किर्तिपुरलाई साँच्चै एउटा मिलेर हामी किर्तिपुरको चाहिँ एउटा समृद्धिको लागि, किर्तिपुरको एउटा विकासको लागि हामी अगाडि बढ्नेछौँ। र यसको लागि आज किर्तिपुरका जनताले जुन खालको उत्साहका साथ नेकपा एमालेका उम्मेदवारहरूलाई जुन एउटा विश्वास दिलाउनु भएको छ, जुन भरोसा दिलाउनु भएको छ, त्यो विश्वास र भरोसालाई हामी सिरोपर गर्दै हाम्रो कार्यकालमा हामी किर्तिपुरलाई आजको भन्दा अझ अगाडि समृद्ध बनाउनतिर हाम्रा ध्यानहरू केन्द्रित हुनेछन् र हामी किर्तिपुरलाई एउटा साँच्चै 1 लाख नियर एबाउट मान्छेहरू बसोबास गर्ने यो किर्तिपुरलाई एउटा सुरक्षाको हिसाबले, समृद्धिको हिसाबले, एउटा शान्तिपूर्ण एउटा चाहिँ बस्न योग्य ठाउँको हिसाबले हामी विकास गर्नेछौँ। हामी नेवार भएर उम्मेदवार भएका होइनौँ।
यो ठाउँको विशेषता हो यो, होइन? त्यो
सबै दाजुभाइ उठाएर छान्न गाह्रो होला कि भनेर तपाईँले के आधार छ छान्ने भन्ने हो कि?
नै लोकतन्त्रको एउटा सुन्दर पक्ष यही त हो, दाजुभाइ नै मिलेर देश बनाउनलाई अगाडि बढ्ने त हो। र म के अनुरोध गर्न चाहन्छु भने यो लोकतन्त्रलाई सुदृढ गर्नको लागि जसरी अन्य पार्टीका साथीहरू उम्मेदवारको रूपमा आउनुभएको छ, म आजै तपाईँ मार्फत के एउटा अनुरोध गर्न चाहन्छु भने हामी निर्वाचित भइसकेपछि नेपाली काङ्ग्रेसका साथीहरूले, नेपाली काङ्ग्रेसका उम्मेदवार साथीले उठाउनु भएको किर्तिपुरको लागि जति हितकारी एजेन्डाहरू छन्, अब त्यो किर्तिपुर नगरपालिकाको हाम्रो एजेन्डाको रूपमा हामी त्यसलाई समावेश गर्नेछौँ। अन्य पार्टीका साथीहरूले पनि जसरी किर्तिपुरलाई अगाडि बढाउनुको लागि जुन हितकारी एउटा एजेन्डाहरू छन् त्यो नेकपा एमालेको एजेन्डा बन्नेछ र हामी त्यसलाई ती सबै एजेन्डालाई समेटेर किर्तिपुर सबैको हो भन्ने भावका साथ हामी किर्तिपुरलाई अगाडि बढाउनेछौँ। किर्तिपुरलाई अगाडि बढाउँदा यहाँका विज्ञहरू, यहाँका विद्वानहरू, यहाँका विशेषज्ञ एउटा ज्ञाताको रूपमा रहनुभएका सबै व्यक्तित्वहरूलाई हामी नगरपालिकाको एउटा निर्माणमा उहाँहरूलाई समावेश गर्नेछौँ र यो नगरपालिका सबैको नगरपालिका हो भन्ने एउटा भावका साथ हामी नगरपालिकालाई अगाडि बढाउनेछौँ।
उम्मेदवार बन्न आइरहेको छु। अब मेरो विशेषता भन्नाले तपाईँहरूले इन्जिनियर मध्येमा सायद मभन्दा सिनियर कोही इन्जिनियर अथवा डाक्टर कोही उठ्या छैन जस्तो लाग्दछ। मैले गर्ने किर्तिपुरको काम भनेको त्यो बेला नै मैले होल किर्तिपुरको मास्टर प्लान तयार पारेर गएको, तर त्यसपछिको हाम्रो मेयर साहबहरूले त्यो कामलाई कन्टिन्युटी नगर्या भएर अहिले म फेरि मेरो आफ्नो काम त्यो बेलाको प्लान चाहिँ सकाउनुको लागि अहिले म नेतृत्व लिएर आइरहेको छु। अब मेरो विषयमा अरू अनुभव तपाईँहरू सुन्नुहुन्छ भने म संसारको 34 देश पुगिसकेका मान्छे, त्यहाँको केही कुरा त ल्याएर म यो नगरपालिकामा लागू गर्न सक्छु नि। पहिला मैले गर्न लागेको थिएँ, मलाई समय कम भयो, 58 दिन चलाएर म मेरो चलाएर गएको। त्यसकारण यसपालि मलाई जहाँसम्म लाग्छ यहाँ किर्तिपुरको जनताले यो मान्छे अहिले उठेको मध्येमा उपयुक्त मान्छे भनेर ठानेर मलाई उहाँहरूले धेरै पटक धेरै ठाउँबाट रिक्वेस्ट गरेको कारण म फेरि एकचोटि आफू जन्मिएको किर्तिपुरलाई विकास गर्ने क्रममा लागेको छु है। त्यसमा अब साँच्चै नै भन्नुपर्दा किर्तिपुरमा अहिले के के बन्यो, म विगतमा साथीहरूले गरेको काम पनि म भन्न चाहन्छु। उहाँहरूले दुईटा चिज गर्यो, एउटा पाती बनायो, एउटा पोखरी बनायो, त्यसपछि अरू चिज केही भएको छैन। अरू काम चाहिँ अब म गर्छु, शिक्षा सम्बन्धी विभिन्न कामहरूको त्यो समाधान गर्नको लागि म ध्रुव महर्जन उठेर आइरहेको छु। सम्पूर्ण किर्तिपुरवासी, किर्तिपुर नगरपालिकावासीहरूसँग मेरो विनम्र अनुरोध छ, यो पटक मलाई तपाईँहरूले जिताइदिनु भयो भने तपाईँहरूले पस्ताउनु पर्ने अवस्था आउँदैन।
हजुरको 5वटा एजेन्डा भन्नु न।
मैले गरेर देखाउँछु, देखाइसकेपछि तपाईँहरूको मूल्याङ्कन पछि मात्र अनि योभन्दा पछिको चुनावमा लड्ने या नलड्ने भन्ने कुरा आउँछ। त्यसकारण मलाई यो चुनौती छ, यो पटक म किर्तिपुरलाई नयाँ ढङ्गबाट विकास गर्नको लागि मैले देखेको विदेशमा देखेको चिजहरू फर्मुलाहरू लागू गरेर यहाँ म केही गरेर देखाउँछु। यति कुरा तपाईँहरू सबैले विश्वास गरेर मलाई मत हालिदिनु होला।
तपाईँको एक फेर परिचय र अनि के अरे उम्मेदवार केमा हुनुहुन्छ त्यति मात्र।
उम्मेदवार र समर्थक प्रस्ताव।
उहाँहरूलाई पठाइ।
ल उम्मेदवारलाई ल्याऊ। उम्मेदवार समर्थक प्रस्तावक।
तपाईँको उम्मेदवारी किन र केका लागि?
मेरो उम्मेदवारी किर्तिपुरको परिवर्तनको लागि हो। किर्तिपुरमा भइरहेको अवस्थित अवस्था, लथालिङ्ग अवस्थालाई ठिक ठाउँमा ल्याउने हो। किर्तिपुरमा सुशासनको कायम गर्ने हो। किर्तिपुरको चारैतर्फ सबै एरियाहरूमा विकासलाई समानुपातिक विकास गर्ने र बाटोघाटो सबै ठाउँमा सञ्जाल बनाउने हो। त्यसबाहेक किर्तिपुरमा स्वास्थ्यको कुरा, स्वास्थ्यलाई सुविधा दिलाउनको लागि यहाँ विष्णुदेवी अस्पताल छ, त्यो नाम मात्रको, त्यसलाई 25 शैय्याको राम्रो अस्पताल बनाउने हो। र सबै नगरपालिकाहरूमा निःशुल्क फोहोर उठ्छ, तर किर्तिपुरमा पैसा तिर्नुपर्छ। त्यो कुरा हामी चाहिँ निःशुल्क उठाउने बाचा गर्छौँ। साथसाथै त्यसलाई फोहोरलाई फोहोरमा बदल्ने विभिन्न निकायबाट समन्वय गरेर फोहोरलाई मोहरमा बदल्ने काम गर्छौँ। त्यसबाहेक न्यूनतम विद्युत र पानीको महसुल पनि हामीले निःशुल्क गराउने भन्ने योजना बनाएका छौँ। साथसाथै टियु र किर्तिपुरको बिचमा जुन अहिले अलिकति तकरार जस्तो, अलिकति समन्वय नभएको जस्तो छ, त्यसलाई समन्वय ल्याउने, समन्वय कायम गर्ने र टियुमा किर्तिपुरका जनताहरूको विभिन्न ठाउँमा कोटा निर्धारण गरेर त्यहाँ समावेश हुने अथवा त्यहाँ कोटाको निर्धारण गर्ने योजना, साथसाथै टियु अन्तर्गत टिचिङ हस्पिटल, अहिले टिचिङ महाराजगञ्जमा ठाउँै छैन, तर किर्तिपुरमा त्यत्रो ठाउँ छ, यो त्यहाँको एउटा शाखा टिचिङ हस्पिटल यहाँ ल्याउने हो। र साथसाथै किर्तिपुरलाई एउटा सुशासन, कुनै पनि काम गर्दाखेरि निश्चित समयभित्र काम गर्ने किसिमले सुशासन कायम गर्ने, भ्रष्टाचार मुक्त गर्ने नै मुख्य ध्येय हो।
सबैलाई नमस्ते। मेरो नाम राजमान मानव। मेरो जन्म यही काठमाडौँ किर्तिपुरमा भएको। मेरो अब घर भनेको यो ब्रह्माण्डै, मेरो प्राण यो परिवार भनेको सम्पूर्ण प्राणी नै। म आजीवन एक किसिमको एउटा 16 वर्ष भयो वनवास हिँडेको। यो संसार, यो काठमाडौँ भ्याली फोहोर भएर, किर्तिपुर फोहोर भएर यो मैले सफा गरियो भने यो संसार चाहिँ सफा गर्न सकिन्छ भन्ने मलाई चाहिँ लागेपछि म चाहिँ 2067 साल भाद्र महिनाबाट निरन्तर उहाँ र म यसरी चाहिँ 365 दिनै फोहोर देशहरू, फोहोर सहरहरू बढार्दै हिँड्ने मान्छेहरू हुन्। तर यो नेपालको अवस्था देखेपछि यो सफाइले मात्र होइन, अब एउटा किर्तिपुरलाई चाहिँ एउटा संसारकै एउटा राम्रो र सांस्कृतिक सहर बनाऊ भन्ने सोचाइले अहिले चाहिँ हामीले चाहिँ उम्मेदवार दिँदैछौँ। मेरो एजेन्डा भनेको मैले चाहिँ दुईवटा कुरा बोलेको छु। हुन त नेपालमा धेरै नै काम गर्नु बाँकी छ, किन भन्दाखेरि कुनै ठाउँमा हाम्रो चाहिँ व्यवस्था भएको छैन। सबै ठाउँ नै सिंहदरबारदेखि तल्लोसम्म चाहिँ अव्यवस्थित भएको कारणले मैले चाहिँ एउटा चाहिँ यो किर्तिपुरलाई एउटा व्यवस्थित गर्यो भने सिंहदरबारले पनि जानिन्छ, सम्पूर्ण नेपालीले जानिन्छ भन्ने सोचाइले एउटा यो काठमाडौँ अथवा यो नेपाल भनेको एउटा के हो भन्ने एउटा सांस्कृतिक रूपमा, कल्चर रूपमा चाहिँ संसारकै धनी ठाउँ भएको कारणले यो धनी ठाउँलाई चाहिँ म चाहिँ यो कल्चर सिटी बनाएपछि यो होल वर्ल्डले एक किसिमको नेपाललाई चिनिन्छ। र अर्को भनेको चाहिँ मेरो चाहिँ यो अहिलेको अवस्थामा नेपालमा हामीलाई कर धेरै भयो भन्ने जनताको यो एक किसिमको चाहिँ बुझाइ भएकोले त्यो कर घटाउनुपर्छ भन्ने सम्पूर्ण जनताको बुझाइ। र अर्को एउटा कस्तो भन्दाखेरि यो कर बढी भएको कारणले मैले चाहिँ कि त यो कर 50% घटाउने, अन्यथा यही कर कायम रहे चाहिँ यस किर्तिपुरका जनताले कसैले स्वास्थ्यमा 1 रुपियाँ पनि खर्च गर्न नपर्ने भन्ने एउटा स्वास्थ्य फ्री गर्ने। र अब हुन त यहाँ धेरै बाँकी छ, जस्तै खेलकुद पनि अस्तव्यस्त छ, तपाईँ यातायात पनि अस्तव्यस्त छ, यहाँको जात्रा पर्व पनि अस्तव्यस्त छ र बाटोघाटोहरू सबै अस्तव्यस्त छ। तर त्यो सबै चिज तपाईँहरूले अबको 6 महिना अथवा 1 वर्षमा न्युयोर्क जस्तै, प्यारिस जस्तै, लन्डन जस्तै उहाँहरूको आफ्नै किसिमको चाहिँ डिजाइन छ, हाम्रो चाहिँ नेपालको पनि आफ्नै किसिमको कल्चर छ, आफ्नै चाहिँ डिजाइन भएको कारणले अब फरक ढङ्गले एउटा सस्तोमा मैले यो किर्तिपुरलाई 15 करोड रुपियाँमा संसारकै एउटा उच्च सहर बन्छ, त्यही चाहिँ सबै ठाउँमा चाहिँ नेपाल चाहिँ बन्छ भन्ने, बनाउँछु भन्ने आशाका साथ, हिम्मतका साथ यो चुनावमा लड्दैछु। यो बनाउनु पनि बन्छ, कोही पनि जनताले त्यसमा अविश्वास गर्नु पर्दैन। सम्पूर्ण जनताले अबको तपाईँको 70 गतेदेखि नै यो किर्तिपुर मात्र होइन, नेपालकै एउटा पहिचान पाउँछ।
म डाक्टर नवरथ बानिया, किर्तिपुर नगरपालिकाको उपचुनावमा मेयर पदको उम्मेदवार स्वतन्त्र तर्फबाट, होइन, व्यक्तिगत स्वतन्त्र रूपमा। किर्तिपुरमा हामी एउटा नयाँ एउटा इतिहास रच्ने सङ्कल्पका साथ यो चुनावी मैदानमा होमिएका छौँ। आजसम्मका दलीय उम्मेदवारहरूको वर्चस्व रहँदै आएको किर्तिपुरमा यो निराशा, यी सबै चिजले गरेर व्यथिति, होइन, अलि धेरै नै लथालिङ्गपन, त्यसलाई चिर्ने अठोटका साथ हामी जस्तो एउटा चाहिँ नि समाजमा स्थापित मान्छेहरू पनि अब हाम्रा चाहिँ प्रोफेसनहरूलाई साइडमा राखेर निर्वाचनको मैदानमा होमिएर नगरपालिकालाई स्वच्छ बनाउनु पर्ने त्यो चाहिँ नि अवस्था आएको देखेर हामी आएका छौँ। मलाई लाग्छ किर्तिपुरका सम्पूर्ण मतदाताले यसपालि स्वतन्त्र उम्मेदवार, स्वतन्त्र भन्नाले गैर दलीय उम्मेदवार, जोसँग पार्टीका पनि लेबी दिनुपर्ने टाइपका लिङ्क हुँदैन र जमिनमा कार्यकर्ताहरूलाई पनि चाहिँ नि ठिक ठाउँमा राखेर पस्नुपर्ने टाइपको अवस्था हुँदैन, त्यो प्रकारको चाहिँ नि नयाँ प्रयोग गर्न भनेर आउँछौँ। मलाई लाग्छ हामी यसपालि अत्याधिक बहुमतका साथ स्वतन्त्रको चाहिँ नि झन्डा गाडेर छोड्छौँ किर्तिपुर नगरपालिका।
मेरो नाम मोनी महर्जन, मेरो रियल नेम चाहिँ राजीव महर्जन।
कति नम्बर वडाबाट केमा दिँदै हुनुहुन्छ भन्नु?
म अहिले वडा नम्बर 4बाट वडा अध्यक्षको उम्मेदवारमा उठेको हुँ।
किन दिनुभयो वडा अध्यक्षमा उम्मेदवारी?
हजुर,
किन उठ्नुभयो तपाईँ अहिले वडा अध्यक्षमा?
जस्तै कि जनताको आवाज सुन्न अनि जनतालाई विकास गर्न, जस्तै कि बाटो भयो, खानेपानी भयो, अनि शिक्षा भयो, स्वास्थ्य भयो, होइन, शौचालय भयो, खेलकुद भयो, होइन, जस्तै कि भ्रष्टाचार मुक्त बनाउने चाहिँ मेरो चाहिँ त्यही धारणा हो। अनि रोजगारको
के छ, जित्नुहुन्छ? के के छन् आधार जित्नको लागि?
जित्न त जित्छ जस्तो लाग्छ होइन, जे होस् अब कोसिस गर्दैछु, अब खेलमा त हार जित त भइहाल्छ होइन, जित्न चाहिँ जित्छ जस्तो लाग्छ।
हस्, अरू केही थप?
अरू जनतालाई म यो भन्न चाहन्छु कि अब राम्रो व्यक्तिलाई चुज गर्नु होइन, राम्रो अब हजुरहरूलाई अब राम्रैकै प्रतीक्षा होला हजुरहरूलाई होइन, म त्यही भन्न चाहन्छु। अब राम्रै मान्छे व्यक्ति चुज गरेर वडा अध्यक्षमा जिताइदिनु होला। अनि त्यति नै।
नमस्कार, म श्रीकृष्ण महर्जन, नेपाल मजदुर किसान पार्टीबाट मेयर पदमा उम्मेदवार दिएका छौँ। र म किर्तिपुरवासी दाजुभाइहरूले के कुरा गर्छौँ भन्दाखेरि, हुन त मभन्दा पहिलेका वक्ता साथीले पनि किर्तिपुरबारे धेरै कुराहरू भनिसक्नु भएको छ। र एउटा कुरा अब अघि पनि कुराहरू भइसक्यो, हाम्रो नेपाली दाजुभाइहरू, हाम्रो नेपाली दाजुभाइका छोराछोरीहरू 80 लाख त विदेशमा बेचेर खाइसकेका छन् यिनीहरूले। अब नेपालको नदी नालाहरू, जग्गाहरू त अब भनौँ न देख्नै नहुने रहेछ सरकारले, सबै बेचेर खाने। अब आफू बस्नुपर्ने प्रधानमन्त्री क्वार्टरको जग्गा सुद्धा बेचेर खाने। अहिले गिरिबन्धु टी स्टेटको कुराहरू आइरहेको छ। अनि हामीले एक दुई पैसा जम्मा गरिराखेको बचतकर्ताहरूको बचतको रकम खाने यही सबै राष्ट्रिय पार्टीका नाम नभएको कोही पनि छैन। त्यसकारण यिनीहरूले देशलाई मात्रै लुटेर पुगेन, हाम्रो कमाइलाई पनि लुटेर खाइराखेको छन्। अनि अर्को कुरा तपाईँहरूले बुझ्नुपर्ने के हो भन्दाखेरि, हामी यो देशको नागरिक हो, तर अहिलेसम्मका शासक दलहरूले हामीलाई नागरिक सरह व्यवहार गरेकै छैन। किन हो भन्दाखेरि म तपाईँलाई भन्छु, हामीले देखिरहेका छौँ, यो बाटोमा हिँड्दाखेरि तपाईँहरूले पनि देख्नुभएको छ होला, कुकुरलाई बिस्कुट खुवाउने देख्नुभएको छ होला तपाईँहरूले पनि। हामीलाई पनि यो चुनावको दौरानमा, चुनाव आएपछि हामीले के गर्दो रहेछ त भन्दाखेरि, हामीलाई हरेक मान्छेहरूलाई 2-4 हजार रुपियाँ दिएर कुकुरलाई बिस्कुट बाँडेको जस्तो गरेर हामीलाई बाँड्न ल्याउँछ। त्यसकारण हामीले यो धेरै होसियार हुनुपर्छ। हामी यो देशको नागरिक भएर बाँच्नको लागि, देशको नागरिक भएर बस्नको लागि यस्ता सबै अपराधहरूको विरुद्ध हामीले भोट हाल्नुपर्छ र इमान्दारीपूर्वक देशभक्तहरूले यी देश विद्रोही पार्टीहरूलाई भोट दिनु हुँदैन र उनीहरूलाई भोट दियो भने हामी अहिलेको भन्दा धेरै दुःखहरू झेल्नुपर्छ भन्दै म सानो कुरा यहीँ टुङ्ग्याउँछु। हस्।
अरू दलले नगरेको भन्ने मात्रै हो कि आफ्नै एजेन्डा चाहिँ के छ तपाईँको, म यो गर्छु भन्ने?
मेरो मेन एजेन्डा भनेको किर्तिपुर भनेको एकदम पर्यटकीय स्थल हो। यो स्थलमा, यो ठाउँमा चाहिँ अहिलेसम्म के भएको छ, जस्तो बालेन शाह एउटाले काठमाडौँमा चाहिँ नेवारी खाना स्टल राख्नुभयो, त्यसले गर्दाखेरि कति विकास भयो।
भक्तपुरमा त्यहाँको उसले चाहिँ कति राम्रो गर्नुभएको छ, किर्तिपुरमा केही भएको छ अहिलेसम्म? जबकि यहाँ सयौँ पटक चाहिँ यहाँकै चाहिँ प्रतिनिधि मेयर उपमेयर हुनुभयो, उहाँले यो ठाउँलाई त केही गर्नु भएको छैन नि, किनकि उहाँको सोचै छैन, उहाँहरूको विचारै छैन, उहाँको योग्यतै छैन, उहाँहरूलाई ज्ञानै छैन यो कसरी गर्ने भनेर। त्यो ज्ञानहरू मसँग छ, किनकि म पनि देश विदेश, म 10 वर्ष दुबई बसेर आएको मान्छे, मैले देखेको छु के गर्दा कसो गर्दा चाहिँ ठिक हुन्छ भनेर। त्यही कारणले चाहिँ किर्तिपुरलाई पर्यटकीय स्थल बनाउन सक्यो भने यहाँको आधी मान्छेले रोजगार पाउँछ। त्यो मेन मेरो एजेन्डा भनेको त्यही हो, किर्तिपुरलाई पर्यटकीय स्थल बनाउनु।
तपाईँको पृष्ठभूमि बारेमा अलिक बताउनु त, अलिक बढीमा जानकारी दिनु त, तपाईँको पृष्ठभूमि के हो?
हजुर, मेरो पृष्ठभूमि, म 2049 सालमा एसएससी पास गरेको मान्छे, त्यहाँबाट म 2054 सालमा बिए पास गर्ने, त्यहाँबाट म दुबई 10 वर्षपछि, त्यहाँबाट आएपछि हामीले यहाँ रेस्टुरेन्ट खोल्यौँ होइन। रेस्टुरेन्ट खोल्दाखेरि राम्रो राम्रै भएको थियो, अब यस्तै यस्तै भएर त्यहाँ त बिग्रियो। अहिले म हाल समाजसेवाको काम गर्छु। कसैले काहीँ दुःख पर्यो, अप्ठ्यारो पर्यो, केही पर्यो, जहाँ पनि को चाहियो, पहिला दिनेश अधिकारी चाहियो।
अनि तपाईँ जस्तै अरू पनि स्वतन्त्र त अरूले पार्टीहरूले गर्नु म गर्छु भन्दै आएका छन् नि त, अरू पनि स्वतन्त्र आएका छन्।
हजुर
तपाईँ स्वतन्त्र त तपाईँको चुनौती,
हो, सबैलाई चित्त बुझेको छैन, सबै जोसिएका छन्, सबै जाँगेका छन्। यो राजनीतिक पार्टीहरू सबै निराश।
तपाईँको प्रतिस्पर्धी को हो त अब खासमा?
खासमा मेरो प्रतिस्पर्धी मलाई कोही लाग्दैन, म आफै व्यक्ति।